कति दिन भयो? अब कति दिन भयो? अब 4 दिन रह्यो। र एउटा सूचना फेरि एउटा के सूचना दिन चाहन्छु भन्दा अहिले ध्यान शिविर यहाँ माग भइरहेको थियो अहिले अस्ति नैदेखि, र जाडो समय सकेको थिएन र शिविर रोकिराखेको थियो। जाडो समयले गर्दा, दोस्रो यतिखेरको काम ढिला भएकोले गर्दा र यसमा दानीदाताहरूले पनि शिविर सञ्चालन गर्न सकिन्छ, शिविर राखौँ भनेर माग गर्नुभयो र शिविर अहिले यही महिना 20 तारिकका दिन योगी प्रवेश हुने दिन 21 तारिकबाट सुरु हुन्छ 10 दिनको शिविर। र आजदेखिबाट नै शिविर प्रवेश हुने इच्छा भएकाले नाम दिन सक्नुहुन्छ। 20 तारिक योगी प्रवेश हुने दिन। र अहिले यति छिटो नगर्ने भने उता फेरि होरीको छेउछाउमा होरीको समयमा एउटा शिविर हुन्छ र बिचमा यता अर्को शिविरको लागि मिलाउन पर्ने कुराहरू पनि रहन्छ। त्यस कारणले अहिले चाहिँ 20 तारिकबाट योगी धेरै त दिन सकेमा 130 जना जति त हुन्छ र त्यसमा 130 जना पुरा हुने बित्तिकै हामीले संयम बन्द गर्नुपर्छ। र अहिलेदेखिबाट आजदेखिबाट नै नामावाले दिने इच्छा भएकाले दिन सक्नुहुन्छ भन्ने यो चाहिँ अगाडि सूचना गरेर उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर र हिजोको देशनालाई हेर्दाखेरि हिजो कहाँ पुगिरहेको थियो भन्दा अब हामीले गरिएका अनन्त जन्म अगाडिदेखिका अपरापरीय कर्महरू कति छन्। त्यो अपरापरीय कर्महरू चार अपायमा फल दिने अकुशल कर्महरू पनि कति छन्, तर ती कर्मले अहिले फल दिन पाएका छन्। ती कर्म के भएछन्? रोकिरहेका छन्। केले गर्दा रोकेका छन्? केले गर्दा रोकेका छन्? गतिले गर्दा, गति सम्पत्तिले गर्दाखेरि गति विपत्तिमा फल दिने कर्म रोकेका छन्। अहिले एकाश वन्दनामा तपाईँ हामीले विपत्ति भन्दा कति विपत्ति भनिन्छ? विपत्ति कति छन्? चार विपत्ति, विपत्ति एया लेवा र चार विपत्ति धर्म। र चार विपत्तिमा फल दिने कर्मले सम्पत्तिमा फल दिन सक्दैन। सम्पत्ति पनि कति छन्? सम्पत्ति पनि कति छन्? चार सम्पत्ति, काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपति सम्पत्ति। काल भनेको समय, गति भनेको जन्म गति, प्रयोग भनेको काम, उपति भनेको रूप। हो यो सम्पत्ति पनि छ, विपत्ति पनि छ। काल विपत्ति, गति विपत्ति, प्रयोग विपत्ति, उपति विपत्ति। विपत्ति पनि चारवटा। र काल विपत्ति विग्रहको समयमा पर्नु, विश्वयुद्ध भएको समय विग्रहको समय भइदिन्छ। र यसरी विग्रहको समयमा पर्नु काल विपत्ति। गति विपत्ति भनेको दुर्गतिको जन्म हुनु, नरकको प्रेत पशु असुर दुर्गतिको जन्मलाई गति विपत्ति। र प्रयोग विपत्ति भनेको काम गल्ती गर्नु। प्रयोग विपत्ति भनेको के हो? गल्ती काम गर्नु। र गल्ती काम भनेको जस्तो कि शासनभित्र अहिले शासनको समयमा पनि तपाईँ हामीले पञ्च अनन्तरीय कर्म भइदिएको थियो यदि भने धर्म आचरण गरेर ज्ञान पाउन सकिन्न। भगवानको पालामा अजातशत्रु पहिलो देवदत्तको सङ्गत हुनाले सङ्गत गल्ती भएकोले गर्दा आफ्ना पिता मार्नेमा पुगे बिम्बिसार राजालाई। हो त्यो प्रयोग विपत्ति भएकाले भगवानसँग भेटिँदा पनि ज्ञान पाउन प्रयोग विपत्ति, काम गल्ती काम गर्नु या मार्ग विरोध फल विरोध हुने काम गर्नु या अकुशल कर्महरू गरिरहनु, अकुशल कर्महरू गरिरहनु प्रयोग विपत्ति। र उपति विपत्ति भनेको त अङ्ग अपूर्ण हुनु या जन्मे बौरो वा जन्मे अन्धो जन्मे लाटो भयो भने पनि पुण्य जति नै भए तापनि त्यो पुण्यलाई स्वीकार गर्न सक्ने अङ्ग नभएकोले गर्दा कुनै पुण्यहरू रोकिन्छन्। के हुन्छ? रोकिन्छन्। र यसमा अब काल सम्पत्ति यतिखेर देशकाल परिस्थिति राम्रो छ। अब हामीलाई धर्म सुन्नलाई जतिखेर पनि खुल्ला छ, ध्यान शिविर चढ्न पनि सकिन्छ। यतिखेर ध्यान शिविर चढ्न पनि कुनै बाधा पर्ने कुरा छैन। उही घरकै बहानाले रोके रोक्छ, नभए त अरू रोक्ने विषयले कुनै परिस्थितिले चाहिँ रोक्दैन। परिस्थितिले रोक्नु छ त रोक्यो भने कसले रोक्छ? घरकै बहानाले, स्कुले केटाकेटी के इत्यादि घरमा गर्ने नभएर के भएर यिनी बहानाले त रोक्न सक्छ, तर साँच्चै रोक्ने त छैन, छ त। र यतिखेर काल सम्पत्ति पनि छ, गति सम्पत्ति मनुष्य गति पनि छ, उपति सम्पत्ति अङ्गपूर्ण राम्रो रूप पनि छ, राम्रो रूप पनि छ, उपति विपत्ति पनि छैन। र यता प्रयोग भन्ने चाहिँ काम, प्रयोग भन्ने चाहिँ काम। अकुशल कर्म गरिराखेको व्यक्ति, गरिरहने व्यक्तिलाई पनि कुशल कर्महरू फल दिनमा रोकिएका हुन्छन्, कुशल कर्महरू रोकिएका हुन्छन्। अकुशल कर्म धेरै गरिरहने व्यक्तिलाई कुशल कर्महरू के भएका हुन्छन्? अरू सम्पूर्ण राम्रो छ तापनि यो प्रयोग विपत्ति भयो भने रोकिन्छ। सम्पत्ति भनेको यिनी चारवटै सम्पत्ति हुनुपर्छ, काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपति सम्पत्ति। काल, गति, प्रयोग, उपति। भगवानले पनि काल, गति, प्रयोग, उपति यिनी सम्पत्ति र विपत्तिलाई हेरेर कर्म मार्गमा पचति कर्मको फल दिनेवाला हुन्छ। सम्पत्ति हुन्छ, विपत्ति हुन्छ। सम्पत्ति र विपत्तिको आधारबाट कर्महरू फल दिनेवाला हुन्छन्। सम्पत्तिमा सम्पत्ति मुताबिकका कुशल कर्महरूले फल दिन्छन्, विपत्तिमा विपत्ति मुताबिकको अकुशल कर्महरूले फल दिन्छन्। हो नि चारवटा विपत्तिमा एउटै विपत्ति छ भने पनि अकुशललाई स्वागत गरियो, अकुशललाई। यता सम्पत्तिले सम्पत्ति कर्मले गर्दाखेरि सम्पत्ति भनेको धन पैसालाई नभन्नु होला, धन पैसालाई नलिनु होला। अहिले त अब राम्रो सम्पत्ति भनेको अर्थ नै परिपूर्णलाई सम्पत्ति हुन्छ, राम्रोले परिपूर्ण भएकोलाई सम्पत्ति हुन्छ। र धेरै जसोले धन कमाएको छ भने धन राम्रो परिपूर्ण छ, सम्पत्ति छ भनेर त्यसरी धन पैसालाई मात्रै सम्पत्ति भन्ने चलन भएको छ। तर भगवानले भनेको सम्पत्ति चाहिँ समय, राम्रो समय सम्पत्ति समय, यता राम्रो जन्म सम्पत्ति जन्म, राम्रो काम सम्पत्ति काम, राम्रो रूप सम्पत्ति रूप। त्यसो हुँदा उनी काल गति प्रयोग उपति सम्पत्ति कतिवटा हुन्? सम्पत्ति चारवटा हुन्। अहिले अब काल राम्रो समय छ, राम्रो समयले राम्रो समय मुताबिकको तपाईँ हामीलाई फल दिइरहेको छ। अहिले शासन भएको समय काल सम्पत्ति, शासन भएको समय यो काल सम्पत्ति। शासन भएको समयले गर्दाखेरि धर्म सुन्न आउन सकियो। हो, धर्म सुन्न आउन सकेको यो शासन भएको समय काल सम्पत्तिले गर्दाखेरि धर्मका चर्चाहरू, धर्मका बाणीहरू सुन्न सक्ने भयो। यदि काल सम्पत्ति थिएन भने सुन्न सकिन्छ त? सकिँदैन। अहिले यो धर्म सुन्न सकेको नै शासन भएको समय, काल सम्पत्ति शासन भएको समय, देशमा शान्ति भएको समयले गर्दाखेरि धर्म राम्रो सुन्न सकेको छ। यो चाहिँ सम्पत्तिको प्रभाव। यदि शासन नभएको समय हो भनेदेखि जति नै विद्वानको जन्म लिए तापनि शासन नै छैन भने धर्म सुन्न पाइने थिएन। धर्म सुन्न नपाएकाले बुझ्न पाइने थिएन, बुझ्न नपाएकाले सही सत्य धर्म जान्ने थिएन, नजानेकोले सही मार्ग आचरण गर्न सकिँदैन। सही मार्ग आचरण गर्न नसकेकोले गर्दा निर्वाण पाउन सकिँदैन। सकिन्छ त? सकिँदैन। र काल सम्पत्तिको प्रभावले अहिले शासन भएको समयले गर्दाखेरि यहाँ धर्म सुन्न, अहिले धर्म सुन्न निर्वाण प्राप्ति धर्म सुन्नको लागि मौका जुटिरहेको छ। गति सम्पत्ति मनुष्य गति भएकोले गर्दा अहिले शासन छ, मनुष्य गतिमा नआएका उनी मृग गति या नरकको गति, प्रेत गति, प्रेतको गति, पीडितसम्म गति, पशुको गति यदि रहेछ भने जति नै शासन भएको समय भगवान नै भएको समय भए पनि काम लाग्छ त? त्यो चाहिँ गति विपत्ति भएकोले काम लाग्दैन। अहिले गति सम्पत्ति भएकोले गर्दा धर्म बुझ्न मौका मिल्दैछ, पुण्यले धर्म बुझ्न सक्ने पुण्यले फल दिँदैछ। प्रयोग सम्पत्ति, प्रयोग भनेको काम के हो? राम्रो काम गरेकालाई प्रयोग सम्पत्ति, नराम्रो काम गरेकालाई प्रयोग विपत्ति। पुण्य काम गरेकालाई प्रयोग सम्पत्ति, पाप कर्म गर्नेलाई प्रयोग विपत्ति।
पाप कर्म गर्नुलाई के हो? प्रयोग विपत्ति। यदि पाप कर्म धेरै गरिरहेको छ भने पनि प्रयोग विपत्ति भएकोले गर्दा पुण्य कर्महरू रोकिएका हुन्छन्। पुण्य कर्महरू रोकिएका हुन्छन्। पाप कर्मलाई चाहिँ खुल्ला स्वागत भइरहेको छ। पाप कर्मलाई स्वागत भइरहेको छ। पाप कर्मले आएर फल दिन्छन्, पुण्य कर्म रोकिएका हुन्छन्। र हिजो चाहिँ मैले गतिको विषयलाई मात्रै भनेको थिएँ र अहिले बुझ्नुपर्ने यी चारवटैलाई बुझ्नुपर्छ। उपति भनेको रूप राम्रो, रूप राम्रो छ भने उपति सम्पत्ति, रूप नराम्रो छ भने उपति विपत्ति। राम्रो रूप छ, गरिबको कुलमा जन्मदा पनि रूप राम्रो रूप छ भनेदेखि महाजनको कुलमा विवाह पनि हुन सक्छ। विवाह हुने बित्तिकै महाजनले त्यो केले फल दिएको भन्दा रूपले, केले हो? रूपले। र होइन, रूपले फल दिएका इतिहास त थुप्रो छन्, तर तिनी भन्न थाल्ने भने समय धेरै जान्छ। र अहिले अब यतिखेर यो सम्पत्तिको समय छ तपाईँ हामीमा। सम्पत्तिको समय भएको हुँदा विपत्तिमा फल दिने कर्महरू रोकिरहेका छन्। के भएका छन्? विपत्तिमा फल दिने कर्महरू रोकेका छन्, मेटेका छैनन्। मेटेका हुन्छ, रोकेका छन्। किन रोकेका छन् भन्दा एउटा विपत्तिमा फल दिने कर्म आफू सम्पत्तिमा भएकोले गर्दाखेरि यिनी विपत्तिका कर्म सम्पत्तिमा गएर फल दिन सक्दैनन्। सक्छन् त? विपत्तिका कर्म सम्पत्तिमा गएर फल दिन सक्दैनन्, त्यसैले रोकिरहेका छन्। र विपत्तिमा पुग्दाखेरि विपत्तिमा फल दिने कर्म सम्पूर्णले फेरि फल दिन्छ। भनेपछि अहिले तपाईँ हामीलाई यिनी अपायमा दुर्गतिमा फल दिने यिनी नराम्रा कर्मले फल दिएको छैन भने सम्पत्तिमा फल दिने कर्मले मात्रै दिएको छ, विपत्तिमा फल दिने कर्मले दिएको छैन। भनेपछि अहिले यो सम्पत्तिमा फल दिने कर्मले फल दिँदा पनि मनुष्य संसारलाई राम्रो गरेर ज्ञानले विवेक गरेर हेर्नुहोस् त, सुख छ? राम्रा कर्मले फल दिँदा पनि सुख छैन, राम्रा कर्मले फल दिँदा पनि सुख छैन। अघि उपासकले धर्मले माग्दाखेरि जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख। मनुष्य लोकमा गर्भवास नै दुःख, गर्भवासबाट जन्मिन पनि दुःख, जन्म र जरा वृद्धमा वृद्ध बुढो हुन पनि दुःख, व्याधि रोगी हुन पनि दुःख, अन्तिम मर्ने बेला पनि दुःख, मर्न पनि दुःख। र यी दुःखहरू र अहिले अब यो मनुष्य लोकमा भएपछि आफू माया लागेको व्यक्तिसँग सधैँभरि बस्न पाइन्छ? किन पाइँदैन? अनित्य हुनाले। किन पाइँदैन? अनित्य हुनाले। ती हो यो उपभोगको दुःख, माया लागेसँग बिछोड भएर बस्न दुःख, माया नभएसँग सँगै बस्न पनि दुःख, आफूलाई इच्छा लागेको पुरा नहुन पनि दुःख। अहिले इच्छा भएको पुरा भएको छ, इच्छा भएको पुरा भएको छ। ततव्यशाली यवकं गवसं दास पौरुषं दत्त्वा च मालमेकस्य इति वृद्धाश्रमं चरे। कामजातकमा बोधिसत्वले राजालाई उपदेश गर्नुभयो। राजा आफ्नो देशबाट अर्को देश लुट्नको लागि त्यसैको चिन्ताले गर्दा बिमारी भएका भए राजालाई। तथव्यचाली यवकं गवसं दास पौरुषं दत्त्वा च मालमेकस्य इति वृद्धाश्रमं चरे। लोभ भइएको व्यक्तिमा, लोभ भइएको व्यक्तिलाई अरे पथव्या एउटा पृथ्वीमा भइएका शालीय यवकम शालीय नाम गरिएका चामल परिपूर्ण भए तापनि अरे त्यसलाई पुरा भयो भनेर भन्दैन। गवसम दास पौरुषम, गवसम गाई गोरु भैँसी हाँसी इत्यादि परिपूर्ण भएर दास पौरुषम दास नोकर चाकरहरू सम्पूर्ण परिपूर्ण भयो, पृथ्वीमा भएको सम्पूर्ण सम्पत्ति मिल्यो भने तापनि मालमेकस्य उसलाई म अब त पुरा भयो, मलाई चित्त बुझ्यो भनेर भन्दैन। भन्छ त? जति भए पनि अब त मलाई पुरा भयो, अब ढुक्कै भयो भन्छ त? किन भन्दैन भन्दा लोभले गर्दा। के भएर दत्वा च मालमेकस्य, जति नै त्यसलाई सम्पूर्ण सम्पत्ति दिए तापनि मलाई भयो भन्दैन, पुरा भयो भन्दैन अरे। यति यस प्रकारको विद्वान व्यक्तिले कहिले पुरा नहुने, तृप्त नहुने यो लोभलाई अरे, तृप्त नहुने यो लोभ हो, कहिले पनि तृप्त नहुने के हो? कहिले पनि तृप्त नहुने यो लोभ हो भन्ने ज्ञानले जानेर चाहिँ लोभलाई हटाएर राम्रो आचरण गर्नुपर्छ भनेर सम्झाउनु भएको हो। यो लोभलाई हटाएर राम्रै आचरण गर्नुपर्छ। अहिले यो लोभले गर्दाखेरि कहिले पुरा भयो भन्छ त? अनि पुरा भएन भन्ने पनि अरूहरूको दुःख हो, पुरा भएन भन्ने पनि दुःख हो। अहिले इच्छा मुताबिक पुरा नहुने पनि दुःख हो। इच्छा पुरा भएको छ कहिले? इच्छा पुरा भएको कहिले छ? कहिले पुरा हुन्छ? पुरा हुन नदिएको केले हो? लोभले। केले हो? त्यसो पुरा कहिले हुन्छ? लोभ मेटिँदा। लोभ मेट्यो भने के हो नि? अहिले पुरा हुन नदिएको केले हो? त्यसो लोभ मेटिने बित्तिकै इच्छा के हो? त्यसो इच्छा पुरा गर्नेछ भनेपछि लोभमा जति सम्पत्ति ओह्राए पनि आगामा दाउरा ओह्राए जस्तो हो। जति दाउरा ओह्रायो उति आगो हुर्किने हो। जति लोभमा सम्पत्ति ओह्रेछ उति लोभ ठुलो हुँदै जान्छ, बढ्दै जान्छ। र कहिले चाहिँ पुरा हुन्छ भन्दा जुन दिन लोभलाई मेटाइयो त्यो दिन इच्छा पुरा भयो, केही पनि चाहिएन। अहिले जे पनि चाहिएको अरूहरूको लोभले हो, लोभ मेटिने बित्तिकै केही पनि चाहिएन, चाहियो त इच्छा पुरा भयो। त्यही भएर इच्छा भए मुताबिक पुरा नहुने पनि दुःख हो, इच्छा मुताबिक पुरा नहुने पनि, इच्छा मुताबिक पुरा नहुने पनि दुःख हो। अरे एक जग्गा के भन्नुभएको छ भने कामजातकमा, राजा पत्तः पतवीं विजित्वा ससागरं तन्मयमा वसन्तो एवं समुद्रस्य अतृप्त रूपो पारं समुद्रस्य विपक्षयेत। अरे राजा जो प्रतापी भएका राजाले कसैले एक एउटै देशलाई होपेर के गरेर होपेर पछि एउटै जम्मू पृथ्वी पक्षलाई विजित्वा जितेर पृथ्वीको राजा हुन पाए तापनि अरे एवं समुद्रस्य अतृप्त रूपो समुद्र वारीको पृथ्वी सम्पूर्ण पाए तापनि लोभ हो, लोभले गर्दा अतृप्त, तृप्त हुन्न। केले गर्दा? यति त सबै मेरो अब त भयो भनेदेखि त छैन। एवं समुद्रस्य अतृप्त रूपो समुद्र वारीकोले तृप्ति नभएर पारम समुद्रस्य विपक्षयेत समुद्र पारिपट्टि भइएको पृथ्वीलाई अब पक्षयेत प्रार्थना गरिराखेका हुन्छन्। अरे प्रार्थना भनेको बुझ्नु हो? प्रार्थना भनेको के हो? भरे प्रार्थना भन्दाखेरि धेरैले सम्झिनु भएको होला, हात जोडेर मन्त्र पढेको होला प्रार्थना भन्ने। प्रार्थना भनेको मागेको के हो? मागेको, इच्छा गरेको। पार समुद्र पारी भएको पृथ्वीलाई पनि त्यसलाई पनि राज गर्छु भनेर इच्छा हुन्छ। त्यसो हो त हो, यो लोभले गर्दा कहिले पनि पुरा भयो भन्ने छैन। जति लोभ बढ्दै जान्छ त्यति लोभका पछि शोक बढ्दै जान्छ। जति लोभ बढ्दै जान्छ लोभका पछि उति के हुँदै जान्छ? लोभका पछि उति शोक बढ्दै जान्छ। शोक कहाँबाट आएको भन्दा लोभबाट। शोकको जरो नै लोभ। जसमा लोभ छैन त्यो व्यक्तिमा शोक पनि, लोभ नभएको व्यक्तिमा शोक पनि, लोभ नभएको व्यक्तिमा शोक पनि छैन। लोभ नभएको व्यक्तिले गल्ती पनि गर्दैन। लोभ भएको व्यक्तिले सही र गल्तीलाई विचार गर्न पनि भ्याउँदैन लोभले जलाएकोले गर्दा। लुब्धो अर्थ नजानाति लुब्धो धर्म न पश्यति अन्ध तम तदा होति यो लोभे सहते नर। धर्मपद पालीमा लुब्धो अर्थ नजानाति लुब्धो धर्म न पश्यति। लुब्धो भनेको त जान्नु हो नि। लुब्धो भनेको के हो? लोभ। यो त कस्तो लुब्धो छ, पाली शब्द हो। लुब्धो भनेको के शब्द हो? लुब्धो अर्थ नजानाति लुब्धो धम्म न पश्यति अन्ध तम तदा होति यो लोभे सहते नर। नर मनुष्यहरूमा लुब्धो लोभ धेरै भएको छ भने अर्थ नजानाति कारण कार्य सही विषय कल्याण अकल्याण राम्रो नराम्रो पनि विचार गर्न सक्दैन। धेरै लोभमा गलेकाले यो गर्न योग्य छ कि योग्य छैन कि, यसो भन्न योग्य छ कि योग्य छैन कि सोच्न पनि सक्दैन। सक्छ त? सोच्न पनि सक्दैन। अरे।
जब लोभ धेरै भयो उसले सही र विषय पनि सोच्न सक्दैन, राम्रो हुन्छ हुन्न पनि सोच्न सक्दैन। कोही कोही ठाउँमा मानिसतिर व्यापार गर्दाखेरि ए हिस्सा दिनुपर्छ भनेर पहिल्यै त्यो बच्चालाई किन ल्याएर किन्नु पनि गर्थे अरे, मेरोमा त होइन होला। किन गरेर हो? सहजै गर्ने साथीले थाहा पाएको छैन भनेपछि थाहा नै नदिने अरे, पछि थाहा पाउला के होला भन्ने पनि लोभले गर्दा सोच्न पार्टनर लडाउने भन्ने रहेछ नि त आजकलको भनाइ। कसो अरे त्यो केले गर्दा हो? इष्ट पनि तोड्छ, आपसमा दाजुभाइ पनि भन्छ। त्यही भएर लोभले गर्दा सही विषय पनि जान्दैन, कल्याण अकल्याण, राम्रो नराम्रो, पाप पुण्य जान्दैन। अहिले छलकपट गरिहालौँ, पाप लाग्यो लाग्दै गर्दा पछि अरू विचार गरौँ, पापलाई मतलब राख्दैन। किन हो? व्यक्तिले हो त लोभले। त्यही भएर लुब्धो अर्थ नजानाति लुब्धो धम्म नपश्यति। धम्म न्याय पनि जान्दैन, कुन न्याय कुन अन्याय भन्ने लोभले जान्दछ? न्याय अन्याय जान्दैन। आफू राम्रो भए भयो, अरू जेसुकै हुन्, आफू अभाव भयो, अरू भोग्यो भए पनि आफू बाँच्यो भयो, अरू मरे पनि, आफूले सुख पाए अरूले दुःख पाए पनि कसले हो? लोभले। कसले हो? लोभ नभएको व्यक्ति त्यस्तो हो त? लोभले त्यहाँसम्म बनाउँछ। अन्ध तम तदा होति यो लोभ सहते नर। लोभ हो, लोभले अन्धकार भएकोले गर्दा, लोभले गर्दा के बनाउँछ? अन्ध तम। यो बनाउनु अन्ध पनि अन्धकार नै हो, अन्धो हो। तम भनेको पनि अन्धकार नै हो। अन्ध भन्ने अन्धो, तम भन्ने अन्धकार। एक त आँखा देख्दैन, त्यसैमाथि अन्धकारमा बसे जस्तो बनाउँछ अरे। आँखा देख्ने व्यक्तिले त अन्धकारमा देख्न सक्दैन भने एक त आँखा देख्दैन, त्यसैमाथि अन्धकार भनेपछि त्यो व्यक्तिले केही जान्दछ त? अन्ध तम तदा होति यो लोभ सहते नर। जब नर मनुष्यहरूलाई लोभ हो, यो लोभले सहते, हत भनेको नाश गर्छ। मनुष्यलाई आचरणलाई नाश गर्छ, आफूलाई आफै नाश गरेको हुन्छ। लोभले अरूलाई बाधा गरेको छैन, त्यो विशेष आफूलाई नाश गर्छ। कसलाई नाश गर्छ? त्यसो भए लोभ खतरनाक, यो चाहिँ आफ्नो साथी हो, खतरनाक, नजिकको खतरनाक आएको छ। यता आशी विषयतमा सूत्र भन्, आशी विषयतमा सूत्रमा भगवानले यो लोभलाई के बताउनु भएको छ भन्दाखेरि नजिकको डरलाग्दो साथी अरे। डरलाग्दो के हो? त्यही पनि बाहिरी साथी होइन, भित्री साथी अरे। भित्री साथी, डरलाग्दो भित्री साथी आशी विषयतमा सूत्रमा चाहिँ। र अहिले धर्मपदमा अन्धकार बनाउँछ। के बनाउँछ? अन्धकार बनाउँछ। जब अन्धकार भएको बेलामा त्यसले केही पनि देख्दैन, अन्धो भयो, नजाने ठाउँमा पनि जान्छ, नखाने कुरा पनि खान्छ, नगर्ने काम पनि गर्छ, जे पनि गर्छ यो लोभले। र हो यो लोभका पछिबाट आउने शोक, परिदेव, दुःख, दोमनस, उपायास, अविद्या, संखार, प्रतिपसंस्कार यसरी घुम्छ। प्रतिपसंस्कार भनेको यी नियमहरू, यिनी लहरलाई भनेको। लोभका पछि के आउँछ? शोक, परिदेव, दुःख, दोमनस, उपायास, अविद्या, संस्कार। संखार पचया विज्ञान। विज्ञान भनेको जाति हो, जन्मिने। कहाँको जन्म भन्दा अपायको। कहाँको जन्म? त्यसले अहिले पनि हानि गरेको छ, मृत्यु पश्चात पनि अपाय। अहिले पनि हानि छ, पछि पनि हानि छ। भन्दा कतै काम लाग्छ, कतै कल्याण गर्छ त? कतै कल्याण गर्दैन। त्यही भएर विपत्ति समयमा लोभले गर्दा प्रयोग विपत्ति बनाइदिन्छ, काम पनि गल्ती गराइदिन्छ। प्रयोग विपत्तिले गर्दा नराम्रो अकुशलहरूलाई बाटो खोलिदिन्छ। अहिले वर्तमानमा पनि अकुशलहरूलाई फल्दिनलाई बाटो खोलिदिन्छ, जुन कुशलहरूलाई चाहिँ बाटो बन्द गरिदिइरहेका छन्। कुशललाई चाहिँ के गरिदिन्छ? लोभले गर्दा नराम्रो काम गर्छ, नराम्रो काम धेरै भएपछि कुशललाई बाटो बन्द गरेर अकुशललाई बाटो खोलिदिएको हुन्छ। राम्रो काम गर्नलाई उसले लोभले गर्दा के गरिदियो? बन्द गरिदियो। के गरिदियो? बन्द गरिदियो।
त्यसो हुँदाखेरि अहिले तपाईँ हामीमा यो आचरणलाई चाहिँ सही प्रकारले यिनी क्लेश निखार्ने आचरण गर्दैन भनेदेखि दिन प्रतिदिन यिनी क्लेशहरू बढ्ने मात्रै छन्, घट्ने छैन। उमेर जति नै छिप्पेर गए पनि क्लेश पनि उति नै बढ्दै जान्छ। क्लेश घट्ने त छैन। क्लेशलाई उमेरले घटाउन सक्छ त? क्लेशलाई मार्गले मात्रै घटाउँछ, उमेरले घटाउन सक्दैन। उमेरले घटाउन सक्दैन। अब त बुढो भयो, मलाई त केही पनि चाहिएन, मुखले भनेर पनि साँच्चै माको होइन। बुढो भए पनि सबै थोक चाहिएको छ, चाहिन्छ कि चाहिन्न? चाहिन्छ। बुढो भए पनि सबै थोक चाहिन्छ। नचाहिने कहिले हो त भन्दा लोभ निक्रेका दिन केही पनि, लोभ निक्रेका दिन केही पनि, लोभ ननिक्रिन्जेल सधैँभरि चाहिएकै छ। चाहिएको छ कि छैन? चाहिएको छ। जति बुढो भयो उति क्लेश धेरै भएर जान्छ, जति बुढो हुँदै गयो उति क्लेश धेरै भएर जान्छ। त्यो छोराछोरी ठुला भए नाति नातिनातिर तान्यो माया, हेर्नुहोस् है क्लेश कति तान्यो भन्दाखेरि नाति नातिनातिर तान्योको तान्यो, उधौली माया पाएन, उधौली माया। अनि त्यहाँबाट छोराको लागि, नातिको लागि, उसको लागि, अनि सबैतिर फेरि तानिँदै गयो। अनि धेरै तानिँदै गएपछि अनि घरमा यो पनि भएन, यो पनि भएन, अनि कराउनुमा पुऱ्याउँछ। केले गर्दा हो? लोभले गर्दा। त्यही भएर हाम्रा पुर्खाहरूको एउटा भनाइ थियो, भैँसी बुढो भए के हुन्छ अरे मान्छे। पुर्खाहरूको भनाइ त सही हो, भगवान्को बारेसँग मिल्छ यो कुरा चाहिँ, भगवान्को बारेसँग मिल्छ। त्यसो भए जति क्लेश बढ्दै गयो उति अशान्ति बढ्दै जान्छ, उति अशान्ति बढ्दै जान्छ। र त्यस कारणले हो यो क्लेशलाई जुन दिन निकालिन्छ त्यो दिनबाट शान्ति भयो, इच्छा पनि पुरा भयो, इच्छा पनि पुरा भयो। अहिले तपाईँ हामीमा मनुष्य गतिले गर्दाखेरि यहाँका अकुशल कर्महरू सबै रोकिएका छन्, अकुशल कर्म फल दिन पासमा रोकिरहेका छन्। अहिले कुशलले फल दिँदा त यस्तै दुःख छ, कुशलको फल भोग्न पाइराखेको छ, तापनि जाति जरा व्याधि मरण यो दुःख शरीरको दुःख छ कि छैन? रूप छ त रूपको दुःख छँदैछ, मन छ त मनको दुःख छ। रूप भयो रूपको दुःख, मन भयो मनको दुःख, यिनी दुइटै दुःख छन्। भने फल दिएको छ कुशलले सुगतिमा, सुगतिमा फल दिएको छ तापनि उति दुःख छ भने जब अकुशलको फलमा झन् कस्तो दुःख होला विचार गर्नुहोस् त। अकुशलले फल दिन थाल्यो भनेदेखि, अकुशलले दुर्गतिमा फल दिन थाल्यो भनेदेखि त्यो बेलाको दुःखलाई सही सक्नुहुन्छ होला? सही सक्नु नभए पनि सहनै पर्छ जब त्यसले फल दियो भने। र अहिले यिनी पनि फल दिने कति छन् त भन्दा तपाईँ हाम्रा अनगन्ती। किनभने एकपालि एउटा मन हुँदाखेरि 7वटा जवान त हुन्छन् हिजो भने, र त्यो बिचका 5वटा अपरापरीय कर्मले मौका परे परे अनुसारले तेस्रो जन्मदेखिबाट निर्वाणमा पुग्नेसम्म फल दिँदै जान्छन्। भने ती कर्म त तपाईँ हाम्रा पूर्व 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 जन्मदेखिका कति छन् तिनी कर्महरू, र त्यस्ता कर्म कति छन् भनेर फल दिएर सकिने पनि फेरि अहाड कर्मै छैन, उनले मात्रै फल दिने यस्तो मात्रै भोग्ने भने पनि सकिनेवाला छैन। भनेपछि यी कर्म सबै सकिने कतिखेर सकिन्छ त भन्दा यिनी दुर्गतिका कर्महरू दुर्गतिको ढोका बन्द हुँदाखेरि सके फल दिन पाएन। दुर्गतिको ढोका बन्द हुने बित्तिकै उनी कर्म के भयो? यता तपाईँ हामीले तिरेर तिरी नसक्ने वा यिनी कर्मका कर्जा छ कि छैन? है ऋण छ, तिरेर तिरी नसक्ने भयो। अब यो दुर्गतिको ढोका बन्द हुने बित्तिकै सबै तिरिन्छ भनेपछि त दान गर्न दुःख त छैन, छ त? दान गर्न दुःख त त्यसो यिनी सबै कर्जा तिर्न जाने दुःख एकैछिनमा तिर्न सकिन्छ सकिन्न? तिर्ने कि नतिर्ने? र भगवानले के भन्नुभएको छ भन्दाखेरि यिनी सम्पूर्ण कर्जाहरू अतीत अतीतमा गरिएका यिनी कर्मका कर्जाहरू चाहिँ अरे चार अपायमा फल दिने कर्जाहरू दृष्टि र विचिकित्सा हटाइदिने बित्तिकै यिनी सबै तिरियो। चार अपाय जान परेन। चार अपाय जान नपरेपछि यिनी कर्महरू छन् यहाँहरू यस्तो चिन्ता गरिराख्न पनि परेन। किन अपाय गए मात्रै गति विगतिमा फल दिने कर्म गति विगति नभएपछि यिनी कर्म फल दिन पाएन। र कहिले निक्लिन्छन् त भन्दाखेरि परिनिर्वाण हुँदाखेरि चाहिँ निक्लिन्छन्, तर अरू बेलामा चाहिँ रोकिएका हुन्छन्। अरू बेलामा के हुन्छन्? फल दिन नसक्ने भएर रोकिएका हुन्छन्।
किनभने परिणाममा नहुन्जेल त निगेको होइन, रोकिएको हो। के हो? रोकिएको। अनि यिनी यस्तरी कर्महरू, सम्पूर्ण कर्महरू त साँच्चै कुनै वस्तु रूपमा देखिने हो भनेदेखि थुपारेर राख्ने भने यो पृथ्वीमा पनि अट्ने थिएन, एउटाका कर्म पनि पृथ्वीमा अट्ने थिएन। भने ती कर्म कहाँ छन् त भन्दाखेरि यही नामरूपको लहरमा छन् अरे। भगवान्ले छाया इव, छाया जस्तो, के जस्तो? छाया जस्तो। यो नामरूपको लहरमा छन्। यो नामरूपको लहरमा हुँदाखेरि तपाईँ हाम्रो गति सम्पत्ति पनि यो नामरूप मनुष्य गति, अलोभ अदोष अमोहले प्रतिसन्धि भएको गति, लोभ दोष मोहले प्रतिसन्धि भएको गति चाहिँ दुर्गति हो। अलोभ अदोष अमोहले प्रतिसन्धि भएको गतिमा गति सम्पत्ति, गति सम्पत्ति भएकोले गर्दा गति विगतका कर्महरू यहाँ शक्ति रूपमा भए तापनि फल दिनलाई हुँदैन, फल दिनलाई हुँदैन। र अब यिनी कर्म, यिनी डरलाग्दा कर्म यहाँ छन् भने यिनी कर्मसँग अब नडराउने, यिनी कर्मसँग चार अपायसँग पनि नडराउने। केसँग डराउने त भन्दा दृष्टि र विचिकित्सा। दृष्टि र विचिकित्सा भनेको, दृष्टि भनेको देखाइ हो। कस्तो देखाइ भन्दा गल्ती देखाइलाई मिथ्या दृष्टि। विचिकित्सा भनेको शङ्का, विचिकित्सा भनेको शङ्का। शङ्का भनेको भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, कर्म र कर्मको फलमा शङ्का, प्रत्यक्ष समुत्पादमा शङ्का, प्रत्यक्ष समुत्पादमा शङ्का, कारण कार्यमा शङ्का हो भने शङ्का यो, यसलाई विचिकित्सा भनिन्छ। दृष्टि भनेको चाहिँ गल्ती धारणा, दृष्टि भनेको गल्ती धारणा। र गल्तीलाई सही हो भनेर तानिएको त्यो दृष्टि, र गल्तीलाई सही हो भनेर तानिएकोमा चुलवेदला सूत्रबाट हेर्ने भनेदेखि संयुक्त पालि चुलवेदला सूत्रमा हेर्ने भनेदेखि यो दृष्टिको बारेमा कसरी भन्नुभएछ भन्दा, जस्तै तपाईँ हामीमा खण्ड कति छन्? 5 खण्ड छन्। कति खण्ड छन्? 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, र हो यो पञ्चखण्डमा चुलवेदला सूत्रमा चाहिँ रूपम अत्ततो समनुपश्यति, रूपलाई म भनेर यसरी लिने चाहिँ दृष्टि। रूपम अत्ततो समनुपश्यति, अत्तानि रूपम समनुपश्यति, अत्तस्मि रूपम रूपस्मि अत्तानि समनुपश्यति। रूप म हुँ, मेरो रूप हो, रूपमा म छु। रूपमा यसरी तीन प्रकारले, वेदनामा तीन प्रकारले, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यो रूपमा चार प्रकारले, रूप म हुँ भन्ने एउटा दृष्टि, रूपमा म छु, रूप मेरो हो, म नै रूप हो भनेर चार प्रकारले। एउटा खण्डमा चार चार प्रकारले गर्दा पञ्चखण्डमा 20 प्रकारका सक्काय दृष्टि चाहिँ यो पञ्चखण्डमा हुन्छ। यो चाहिँ चुलवेदला सूत्रमा। र अहिले रूपमा यो म हो, मेरो हो, यो रूप म हो, रूपमा म छु, म नै रूप हो, म भनेको नै रूप हो, यसै लिएको। वेदना भनेको अनुभूति गर्ने, वेदना भनेको के हो? वेदना भनेको अनुभूति गर्ने। अहिले यो ठाउँमा अलिकति फेरि रूपको बारेमा अलिकति म भन्छु। रूप भन्दाखेरि धेरै जसो यो देखिने आकारलाई छापा बसिरहेको छ। अहिले मैले भनेको रूप चाहिँ अहिले यहाँ स्वभाव उत्पत्ति भएको रूपलाई भनिएको। अहिले चिसो भन्ने बित्तिकै मलाई चिसो, चिसो मलाई हो, मेरो हात हो, मेरो ज्यान हो, मेरो टाउको, मेरा खुट्टा चिसा आइसक्यो आउँदैन। त्यो चिसो भन्ने अरूको रूप हो, हो त्यो चिसो नै मलाई हो, चिसो नै मलाई भएको, मेरो हो यो चिसो, यस्तो लिने दृष्टि के हो? यो दुःख सुख त्यसमा अनुभूति गर्ने भोग गरेको पनि म, कसले भोग गरेको? मैले। कसलाई भएको हो त्यो? मलाई। अरू यो दुःख कसलाई भएको? मलाई। सबैमा यो मले अरूहरूको दृष्टि हो। वेदना खण्डमा पनि म, संज्ञा खण्डमा पनि थाहा पाएको कसले? मैले, सम्झेको मैले, सम्झेको मैले, थाहा पाएको मैले, जानेको मैले, सम्पूर्णमा म मेरो यसरी लिँदाखेरि हो यो खण्डमा दृष्टि हो। दृष्टि भनेको गल्ती धारणा भएको के हो? अच्छा, यो दृष्टि कसरी हट्छ त भन्दा सही बुझ्ने बित्तिकै दृष्टि हट्छ। गल्ती लेखाले दृष्टि भएको थियो भने सही बुझ्ने बित्तिकै दृष्टि हट्छ। अहिले दृष्टि जम्मै 62 मिथ्या दृष्टि छन् छन चाहिँ र 62 मिथ्या दृष्टिमा विशेष गरी तपाईँ हामीले सक्काय दृष्टि, सस्सत दृष्टि, उच्छेद दृष्टि, यिनी तीन प्रकारका दृष्टि हटाइयो भने 62 मिथ्या दृष्टि सम्पूर्ण हट्छन्। तीन प्रकारका हटाइयो भने 62 मिथ्या दृष्टि सम्पूर्ण हट्छन्। संयुक्त पालीमा भगवानले एक समय अग्निवत्स नाम गरेका ब्राह्मणसँग भेट भयो र धेरै जसो भगवानको पालामा पनि आएर प्रश्न गर्ने ब्राह्मणहरू हुन्थे, किन भन्दा शास्त्र पढेका धेरै प्रख्यात भएका नामी भएका व्यक्तिहरू थिए र पढा लेखा भएका धेरै ज्ञान बुझेका व्यक्तिहरूले सोध्न पनि सक्थे, सोध्न पनि सक्थे। ती अग्निवत्स नाम गरेका ब्राह्मणले भगवानलाई आएर के भन्छन् भन्दाखेरि, हे भगवान, लोकस्य अन्तिम, लोकस्य अन्तिम त्यो उच्यते। कसैले भन्छन् लोकको अन्तिम छ, लोकको अन्तिम छ भनेर भन्छन्। फेरि लोकको अन्तिम छ भन्ने अरूको भनाइ यो सही सत्य हो। तपाईँले पनि लोकको अन्तिम छ भन्ने मार्गलाई स्वीकार गर्नुभएको छ, दिनुभएको छ। भगवानले कसरी सोध्छन्? भगवानले त्यो धर्म मैले लिएको छैन, लोकको अन्तिम छ भन्ने चाहिँ मैले लिएको छैन। लोकको अन्तिम छ, तपाईँहरूले लोकको अन्तिम छ तपाईँहरूले कस्तो बुझ्नुभएको छ? लोकको अन्तिम छ कि छैन? भगवानले के भन्नुभयो? मैले यो लिएको छैन। लोकको अन्तिम छ भन्ने धर्म मैले लिएको छैन। लोक भनेको पञ्चखण्ड, लोक भनेको रूपखण्ड पनि रूपलोक हो, वेदना लोक, संज्ञा लोक, संस्कार लोक, विज्ञान लोक, यो पञ्चखण्ड नै अरूहरूको लोक हो। किन यो लोक हो भन्दाखेरि बिग्रिने स्वभाव भएको हुनाले लोक, बिग्रिने स्वभाव भएको हुनाले यो अनित्यलाई लोक भन्छ, नित्यलाई लोकोत्तर, नित्यलाई लोकोत्तर भने निर्वाण, अनित्यबाट पार भइएको भनेको अर्थ लोकोत्तर भनेको अनित्यबाट पार भइएको, अनित्यबाट लोक उत्तर हो, लोकोत्तर, लोकबाट पार भइएको या अनित्यबाट पार भइएको निर्वाण। निर्वाण भन्ने अनित्य होइन, अनित्य नहुँदाखेरि त्यसलाई निर्वाणलाई लोक भन्दैन, निर्वाण लोक भन्ने छैन, छ त? निर्वाण लोक भन्ने छैन, निर्वाण चाहिँ हो, निर्वाण लोक चाहिँ देवलोक चाहिँ, देवलोक चाहिँ देवको किन लोक भयो? अनित्य हुनाले। मर्न पर्छ कि पर्दैन? मर्न परेको हो त देव के हो? लोक। देव के हो? ब्रह्म लोक। ब्रह्मलोक छ कि छैन? ब्रह्म निर्वाण हो कि ब्रह्मलोक हो? किन ब्रह्मलोक भन्ने? ब्रह्माको पनि आयु सकियो भने मर्नु पर्छ कि पर्दैन? आयु छ, आयु सकियो भने मर्न पर्छ। निर्वाणमा आयु पनि छैन, सकिने पनि। त्यसो भएर मर्न पर्ने छैन। मर्न पर्ने नभएकोले गर्दा निर्वाण लोक भन्ने छ त? निर्वाण लोक भन्ने छ त? छैन। र निर्वाण लोक भन्ने छैन। कसैले भन्छन्, एउटा किताबमा पढेको थिएँ, म्यानमारबाट लेखेको किताब हो, अनि के लेखेको भन्दा हाम्रा सेवार हो, मैले नाम भन्दिनँ, तपाईँहरूले त्यो किताब पढ्नुभएको छ बुझिहाल्नुहुन्छ। लकोत्तरा लोकामा दरेङ्गबाजो साङ्गे अरे लिपिमा लावा झोली अरे लकोत्तरा लोकामा अरे लकोत्तरा भनिसकेपछि लोका छ त? लकोत्तरा भनेपछि लोका छ त? सेवारदी अरे लकोत्तरा लोकामा दरेङ्गबाजो साङ्गे अरे। अब त्यो बर्माबाट त्यो सागमा त्यो निस्किने रहेछन्, तर बुद्ध मार्गको चाहिँ होइन, हो त? किन भगवानको बुद्धको उपदेशमा लोकोत्तर लोक भन्ने छ त? लोकोत्तर लोक भनेको निर्वाण पनि अनित्य रहेछ भन्ने अर्थ आयो। लेख्ने व्यक्तिले पनि निर्वाण भन्ने के हो त्यो थाहा नै छैन। निर्वाणलाई लोकोत्तरा लोका अरे र त्यस्ता पनि किताबहरू निस्केका छन्। र विशेष गरी अरू जेसुकै होस् आफूले बुझ्न जरुरत छ, आफूले बुझ्न र बुझ्न जरुरत छ। अनि अर्को कुरा चाहिँ बुझ्यो भने खसीमा पुगिँदैन। आफूलाई फाइदा के छ भन्दा बुझ्यो भने खसीमा पुगिँदैन। आफूले बुझेको छैन, आफूभन्दा यस्तो भन्न जानु आयो भने जता पनि तानिन्छ, नाकको डोरी लगाए जस्तो होइन्छ। बुझेन भने नाकको डोरी लगाएको जे जे भने त्यही त्यही ठिकै छ नि, जे जे भने त्यही त्यही कसो हो, ठिकै छ। अनि आखिरी अनि अब कस्ता भगवान्ले चाहिँ नराम्रो भन्नुभएको छ भने त्यसमा चित्त बुझायो।
कस्ता भगवान भन्दा पनि भगवान चाहिँ आफूमा प्यारा बनाउन पर्ने जस्तो आयो कि आएन? कस्ता भगवानले चाहिँ कसो अरे? कस्ता भगवानले चाहिँ नराम्रो भन्नुभएको छ र सबैका भगवानले राम्रै त भन्नुभएको छ। भन्दाखेरि भगवानले सबैका व्यक्ति व्यक्तिका आफ्ना रहेछन् भन्ने अर्थ आउँछ। बुझेन भने हो त्यसबाट के हुन्छ भन्दा दृष्टि र शङ्का। के हुन्छ? के हुन्छ? दृष्टि र शङ्का। अहिले अब त्यो अग्निवत्स ब्राह्मणले भन्यो हे श्रमण गौतम, उनले भगवान पनि कहाँ भनेछन् र तिनी मानेकै छैनन् त्यतिखेरसम्म। उनले मान्ने उनका रफ्तारका भगवान छन्, उनका अग्निवत्सका परम्परा भगवानहरू छन्। भगवान बुद्धलाई भगवानको रूपमा मानेका छैनन्, छन् त छैन। अझै पनि भन्छ नि कसैले भगवान बुद्धले के मान्नुभएको थियो त पहिला भन्ने पनि थियो कि थिएन? भगवान बुद्धले कुन भगवान मान्नुभएको थियो? भगवान बुद्धले कसो हो? भगवान ठिकै हो, 2500 वर्ष भयो, 2550 वर्ष उपर भयो र उहाँ पूर्णिमा भएका 2550 वर्ष उपर भयो र उहाँका पिता राजा शुद्धोदनहरू पनि थिए र त्यसरी उहाँका पिताहरूले अनि भगवान बुद्ध गौतम बुद्ध नहुँदै उहाँहरूले कुन भगवान मान्नुभएको, कुन भगवान मानेर ज्ञान पाउनुभयो भनेर त्यो प्रश्न पनि आउँथ्यो पहिला पहिला। हिजो आज त आउन छोड्यो, हिजो आज त त्यसमा शङ्का भएका त छैन होला, नि शङ्का भएका छन्, शङ्का भएका त छैनन् होला। र पहिला पहिला चाहिँ आउँथ्यो, उहाँका पिताहरूले पनि मान्नुहुन्थ्यो होला, उहाँले पनि मान्नुहुन्थ्यो। उहाँहरूले चाहिँ कुन भगवान मान्नुभयो त भनेपछि भगवान पनि कुन भगवान, अनि कसले चाहिँ कुन भगवान, कसले कुन भगवान भन्दा भगवानको के भयो? भगवान के भयो? धेरै भयो। र भगवान बुद्धले भगवानको रूपमा चाहिँ कसैलाई मान्नुभएको? सिद्धार्थ कुमार हुँदा पनि भगवानको रूपमा कसैलाई मान्नुभएको? मान्नुभएको थिएन भन्ने प्रमाण के छ भन्दा जन्मिने बित्तिकै उहाँले बोलेका वचन तिनवटा वचन छन्। एक औँलो ठडाएर तीन वचन बोल्नुभएको छ। सेठोहम लोकस्मिन् भनेर यसरी औँलो ठडाएर, जेठोहम लोकस्मिन्, अग्गोहम लोकस्मिन् भनेर यिनी तिनवटा वचन बोल्नुभएको छ। जन्मिने बित्तिकै कति पाइला हुनुभयो अरे? 7 पाइला हुनेर तिनी तिनवटा वचन गर्नुभएको। सेठोहम लोकस्मिन्, जेठोहम लोकस्मिन्, अग्गोहम लोकस्मिन्, अहम म लोकस्मिन् लोकमा सेठो सबभन्दा सर्वश्रेष्ठ म हुँ अरे। मभन्दा श्रेष्ठ कोही पनि भनेपछि जन्मिँदै त मभन्दा श्रेष्ठ कोही पनि छैन भनेपछि मैले मान्ने कोही पनि। जेठो हम लोकस्मिन्, मभन्दा जेठो पनि कोही पनि। भर्खर जन्मिँदै हुनुहुन्छ के भन्नुभएको छ? भर्खर जन्मिँदै हुनुहुन्छ के भन्नुभएको छ? जेठो भनेको ज्ञानको जेठो। अग्गोहम लोकस्मिन्, मभन्दा उत्तम संसारमा कोही पनि छैन। जन्मिने बित्तिकै कसरी भन्न सक्नुभयो त भनेर चार असङ्ख्य एक लाख कल्पको पारमीले जगाएर जब जन्मिने बित्तिकै तिनी तिनवटा शब्द गर्नुभयो। पछि राजाले उहाँलाई कहाँसम्म लिएर बसेको बेलामा राजाले मान्ने ऋषि थिए कालदेव ऋषि। कालदेव ऋषि छोरा ऋषि ईश्वर आउनुभयो, ऋषि भगवान आउनुभयो, ठुलो गरेर भन्दै लाँदाखेरि त ऋषिका टाउका माथि पुग्नुहुन्छ। ऋषिका उहाँले मान्न पर्ने, उहाँले भोग्न पर्ने कोही पनि थिएन। उहाँको भोगलाई लिन सक्ने संसारमा कोही पनि भनेपछि उहाँले कसलाई मान्नुभएको थियो? मैले भोग्न पर्ने, मैले मान्न पर्ने कोही पनि छैन, उहाँले त्यसरी नै भन्नुभएको थियो। भन्दाखेरि उहाँ म सबभन्दा जेठो, सबभन्दा अग्र हुँ, सबभन्दा उत्तम हुँ भनेर त्यतिखेर जन्मिँदै उहाँले त्यो शब्द गर्नुभयो। उहाँको चार असंख्य एक लाख कल्पको पारमीले बुद्ध हुने व्यक्तिमा हुने शब्द त्यो शब्द हो। किन भन्दा त्यो शब्दले गर्दाखेरि यी बालक साधारण होइनन् भनेर कसैले पनि बालक भन्दैमा अपहेलन गर्दैनन्, अपमान गर्दैनन्। मगर ती बालकलाई अपहेलन अपमान गरेकोले गर्दाखेरि प्राणीहरूलाई, मनुष्यहरूलाई धेरै अकुशल हुन सक्छ। त्यो शब्दले गर्दा तिनी अकुशलबाट बच्न पाउँछन्। भनेपछि उहाँलाई कहीँ कसैलाई मान्नुभएको थियो त? एउटा दण्डपाणी पनि एक दिन भगवान भिक्षाटन गरेर चाहिँ आफ्नो बिहार छोडेर एक वृक्ष मुनि गएर, जङ्गल गएर एक वृक्ष मुनि भोजन लिएर वृक्ष मुनि गएर उहाँ मौन बस्नु बिहार लिनुभएको थियो। र मौन बिहार, शुद्ध बिहार, कोही व्यक्ति नआउने ठाउँमा त्यही जग्गामा एक दिन त त्यसै गरी सुनको लौरो टेक्दै दण्डपाणी नाम गरिएका ब्राह्मण उनको नाम दण्डपाणी। के हो? दण्डपाणी भन्ने सुन्नुभएको छ? पिटकका दण्डपाणी के बाहिर दण्डपाणी भनेको पाणी भनेको हात, पाणी भनेको हात, दण्ड भनेको लौरो, हातमा लौरो टेक्ने अरे। भनेको त्यो एकजना मात्र थिएनन् होला लौरो टेक्ने, अरू पनि थियो होला, तर उनको लौरो टेकाइ अरूको लौरोसँग मिल्ने छैन। के को लौरो हो? टेक्ने लौरो त सुनको हुन्छ, कति महान हुन्छ होला। ती चाहिँ देवदत्त पट्टिका नजिकका खानदानका हुन्। अनि देवदत्तलाई उहाँले यी व्यक्तिले ज्ञान पाउन सक्दैनन् भन्ने शब्द त्यो दण्डपाणीलाई चित्त नबुझेको। अनि दोस्रो कुरा यशोधरालाई त्यागेर गयो भन्ने चित्त नबुझेको। अनि आएर भगवान्सँग उनी गौतमलाई चाहिँ अलिकति सम्झाउन पर्यो भनेर झगडा गर्न आएका भगवान्सँग, लौरो टेक्दै लौरो टेक्दै। अनि दशरथ गौरवको साथमा पनि होइन, उम्ली उम्ली लौरो टेकेको भगवान् ए गौतम, सब भिक्षुहरूलाई बिहारमा राखेर चाहिँ खुब आफू एक्लै कामयाना बनाउन जङ्गल आएका थिए। भगवान्लाई पहिलो कुरो गौरव शब्द छ त भगवान्सँग झगडा गर्नुभएको, भगवान् पनि मौनमै रहनुभयो। हे गौतम, तिम्रो काम के हो, तिम्रो धर्म के हो ले भनेको भगवान्ले, तिम्रो धर्म के हो, तिम्रो काम के हो भगवान्लाई सोधेको। किनभने सब भिक्षुलाई जति भएका भिक्षु बनाइदिएर गुफामा राख्ने, उनीहरूको लागि जङ्गल आएर बस्ने, तिम्रो धर्म के हो, तिम्रो काम के हो भगवान्ले। भगवान्ले हेर्नुभयो ज्ञानले, यी व्यक्तिलाई धर्म बुझाउने भने बुझ्न सकिन्छ सक्दैनन्। भगवान्को महाकरुणा ज्ञानले यिनले अपमान गरे, यिनलाई अकुशल गरे, यिनलाई यो अकुशलबाट बचाउने उपाय के छ, यिनलाई धर्म बुझाउने उपाय छ कि छैन? भगवान्को करुणा। आफूसँग विरोधी गर्न आउनेलाई भगवान्ले दया राख्नुहुन्छ। दया राख्नुहुन्छ राख्नुहुन्न? दया राख्नुहुन्छ। भगवान उल्टो झगडा गर्नुहुन्छ त? भगवान उल्टो झगडा गर्ने, कसैलाई सराप्ने भगवानमा हुन्छ त? हुँदैन। भगवानको त सिर्फ करुणा मात्रै। भगवानलाई जति नै अपमान गरे पनि भगवान मान र अपमानदेखि अलग भइसक्नु भएकोले गर्दाखेरि त्यो अपमान भगवानलाई लाग्दैन। भगवानलाई अपमान नलाग्दा रिस उठ्नु पनि छैन, रिस पनि उठ्दैन। रिस नउठेपछि सराप्नु पनि छैन। सराप्नु छ त? भगवानले सराप्नुहुन्छ त? सराप्नुहुन्न। अनि त्यो दण्डपाणीलाई के भन्नुभयो भन्दा यिनी झगडा गर्न आएका हुन्, त्यो बुझ्नुभयो। झगडा गर्न आएका हुन्। अब यिनलाई अकुशल नहुनको लागि भगवानले उपाय गर्नुभयो नभए झन् झन् अकुशल बढ्ने भयो, अकुशल बढेर अविची नरकमा पुग्ने भयो भनेर चाहिँ भगवानले मेरो धर्म कसैसँग झगडा नगर्ने धर्म हो। भगवानले के भन्नुभयो? मेरो धर्म कसैसँग झगडा नगर्ने धर्म हो भनेपछि अब त्यो दण्डपाणीले झगडा गरेर गयो त मेरो धर्म कसैसँग झगडा नगर्ने धर्म हो। अनि तपाईँको काम के हो भगवान? तपाईँको काम के हो भने मेरो काम क्लेश मार्ने काम हो। मेरो काम लोभ मार्ने काम, द्वेष मार्ने काम, मोह मार्ने काम, राग मार्ने काम, क्लेशहरू सम्पूर्ण क्लेश मार्ने काम मेरो काम हो। मेरो धर्म कसैसँग पनि झगडा नगर्ने धर्म हो भनेपछि अब मुखनी बाटो रह्यो त अनि लौरो टेक्दै फर्केर जान्छन्। त्यस्ता व्यक्ति पनि थिए। र अहिले भन्दै गएको अघि अग्निवर्ष ब्राह्मणकोलाई फेरि लैजान्। अग्निवर्ष ब्राह्मणले अहिले सोधेको प्रश्न के हो अरे भन्नुहोस् त? भगवानले के भन्नुभयो? लोकको अन्तिम छ भनेर भगवानले त्यो धर्मले लिएको छैन। किन भन्दा संसारमा लोकको अन्तिम छ भनेर सोध्नु, अन्तिम छ भनेर लिने व्यक्ति पनि थिए। र एक प्रकारका दृष्टिहरूले पुराना काश्यपहरूले के लिन्थ्यो भन्दा एक दिन सबै लोकको अन्तिम छ, सबै 84 लाखको योनिसम्म चाहिँ यही अवतारले नै जान्छ। जो भावीले लेखेर आएको छ, कसले? भावीले लेखेर आएको छ कहाँ अरे? निधारमा। जो भावीले लेखेर आएको छ हो त्यो लेखेर आए मुताबिकै संसार परिवर्तन भएर जान्छ। यदि के हुने छ हो त्यो लेखेको छ भने त्यो अवश्य हुन्छ। हुने कुरा कसैले टार्न सक्दैन। पुराना काश्यपहरूले हुने कुरा कसैले टार्न सक्दैन। जो भयो ऊ भइसक्यो, जो हुँदैछ ऊ भइरहन्छ, जो हुनेवाला हो ऊ पनि अवश्य हुन्छ। भावीले लेखेको मेटिँदैन, भावीले लेखेको मेटिँदैन। र मरेर अर्को जन्म नरक जानु छ भने त्यो अवश्य नरक जान्छ, टारेर टर्ने कुरा। मरेर प्रेत हुनु छ भने प्रेत नै हुन्छ, टारेर टर्ने कुरा। 84 लाख योनिसम्मको लागि, त्यति योनिसम्मको लागि सबै लेखिसकेको छ। त्यतिसम्म लेखिसकेको छ। यता गरिएका पाप भन्ने पुण्य भन्ने त एउटा लेखको कृति मात्रै हो। साँच्चैमा पाप भन्ने पनि छैन, पुण्य भन्ने पनि। नत्ति दिन्नम नत्ति इच्छम नत्ति दिन्न फलम। दान गरेको पनि फाल्टु हो, दानको फल मिल्ने, कर्मको पुण्यको फल मिल्ने भन्ने पनि फाल्टु हो, कर्म पनि फाल्टु हो, कर्मको फल भन्ने पनि जो छ सबै लेखिसकेको छ। 84 लाख योनिसम्म लेखिसकेको हो। 84 लाख योनि पुग्दाखेरि सबै मुक्ति हुन्छ। त्यतिखेर त्यो कसो अरे सबै मुक्ति हुन्छ। अब बाहिर किन कुरा छन्? त्यही भएर अहिले अब यो प्राणी भन्ने लोक भन्ने प्राणी हो, प्राणी भन्ने लोक हो। अहिले त्यो अग्निवर्ष ब्राह्मणले पनि लोकको अन्तिम छ भन्छन्। कसैले तपाईँले लोकको अन्तिम छ भनेर लिनुहुन्छ, यो धर्म मैले लिएको छैन। भगवान्ले त्यो धर्म लिनुभएको छ त? लिनुभएको छैन अरे। अब 84 लाख योनिभित्र सबै अन्तिम मुक्ति हुन्छन् भनेर संसार खाली हुने भएको भएन। अहिले बिचमा 84 लाख योनिसम्म यही रस्ताले जानुपर्छ, जो लेखेको छ निधारमा लेखे मुताबिक नै चल्छ भने जस्तो अहिले पाप लाग्छ, पुण्य हुन्छ, धर्म गर्नुपर्छ भन्ने शब्द फाल्तु भयो। के हो? फाल्तु हो। जो हुनु छ त्यो अवश्य हुन्छ भनेपछि त गर्नुपर्ने काम रह्यो त हुने कुरा आफै हुन्छ। हुने कुरा के हो? नरक जानेसम्म जान्छ भनेपछि पुण्य गरेर पनि केही फाइदा भयो त? जति नै पुण्य गरे पनि नरक जान लेखिएको छ भने कसो अरे? जति नै पाप गरे पनि स्वर्ग जान लेखिएको छ भने भनेपछि पाप पनि जति मन लाग्यो गरे भयो, जे गरे पनि भयो, केही डराउनु पर्ने आयो त? अब केमा लेखेको केले टार्दैन भन्ने पनि छ कि छैन कतै? त्यो पुरानो काश्यपको हो, हाम्रो होइन। कस्तो हो? पुरानो काश्यप हो। हाम्रो त भगवान्ले के भन्नुभएको छ भन्दा लोकको अन्तिम छ भन्दा त्यो मैले लिएको छैन। त्यसो भए लोकको अन्तिम छैन भन्ने तपाईँले लिनुभएको छ। फेरि लोकको अन्तिम छैन भन्ने तपाईँले लिनुभएको छ भन्दा त्यो पनि मैले लिएको छैन। लोकको अन्तिम छैन भन्ने पनि मैले लिएको छैन। किनभने लोकको अन्तिम छैन भनेर लिने भने निर्वाण जाने कोही पनि छैनन् भन्ने अर्थ आउँछ। लोकको अन्तिम कहाँ हो? मृत्युको अन्तिम कहाँ हो? जन्म मृत्युको अन्तिम कहाँ हो? निर्वाणमा जन्म मृत्यु छ त? लोकको अन्तिम निर्वाण हो। र लोकको अन्तिम छ भन्यो भने सबै प्राणी एक दिन निर्वाण पुग्छन् भन्ने अर्थ आउँछ। त्यसो भएर लोकको अन्तिम छ भन्ने भगवान्ले लिनु भएन। र लोकको अन्तिम छैन भन्यो भने कोही पनि निर्वाण पुग्ने छैनन्, निर्वाण छैन भन्ने अर्थ आउँछ। त्यस कारणले भगवान्ले त्यो धर्म पनि मैले लिएको, त्यो धर्म पनि मैले लिएको छैन। किन भन्दा हो धर्म चाहिँ मिथ्या दृष्टिबाट आइएका धर्म हुनाले भगवान्ले लिनुभएको छैन। अनि फेरि उनले सोध्दै जान्छन्, लोक चाहिँ कोही नित्य कोही अनित्य त्यस्तो छ अरे, कोही नित्य कोही अनित्य भन्ने भगवान्ले लिनुभएको छ त? अनित्य पनि होइन, नित्य पनि होइन, नित्य जस्तो जस्तो छ त भनेर त्यो पनि भगवान्ले लिनुभएको छैन। यिनी चाहिँ के मार्ग हुनाले भगवान्ले लिनु भएन? यिनी चाहिँ दृष्टि मार्ग हुनाले। के मार्ग हुनाले? दृष्टि मार्ग हुनाले अरे। अनि फेरि सोध्छन् शरीर र प्राण एउटै हो भनेर सोध्छन्। अर्कोमा शरीर भिन्दै प्राण भिन्दै हो कि शरीर र प्राण एउटै हो? शरीर र प्राण एउटै हो कि भिन्न भिन्दै हो? अहिले शरीर र प्राण एउटै हो भनेर सोध्छन्, त्यो धर्म मैले लिएको छैन। त्यसो भए शरीर भिन्दै प्राण भिन्दै भन्ने चाहिँ तपाईँले लिनुभएको छ भनेर त्यसरी पनि मैले लिएको। अनि फेरि सोध्छन् उनले, प्राणी मऱ्यो भने फेरि प्राणी नै हुन्छन् अरे। मनुष्य मरेर फेरि मान्छे नै हुन्छ कि, या पशु मरेर पशु नै हुन्छ कि, प्राणी मरेर फेरि प्राणी नै हुन्छन् भनेर सोध्छन्। प्राणी मरेर प्राणी बन्छन् भन्ने लिनुभएको छ भनेर त्यो धर्म पनि मैले लिएको छैन। त्यसो भए प्राणी मरेर अब फेरि वापस हुँदैनन् भन्ने धर्म लिनुभएको छ त भन्दा त्यो धर्म पनि प्राणी मर्यो भने कुनै फेरि प्राणी बन्छन्, कुनै बन्दैनन्, त्यस्तो को लिनुभएको छ भन्दा त्यो पनि। अनि आखिरीमा प्राणी मर्यो भने फेरि जन्मिन्छन् पनि होइन, जन्मिँदैनन् पनि होइन, त्यस्तो खाले लिनुभएको छ अरे। त्यो पनि कतिवटा भयो? कतिवटा भयो? 10वटा। कतिवटा भयो? यिनी दृष्टि मार्ग 10वटा। उनीहरू अग्निवर्ष ब्राह्मणले किन यसरी सोधे भन्दाखेरि यिनी अब बाहिर लोकमा धेरै प्रकारका छ, कसैले लोकको अन्तिम छ भन्ने लेख्छन्, कसैले लोकको अन्तिम छैन, मान्छे मरे मान्छे नै हुन्छ, पशु मरे पशु नै हुन्छ, यसको नियमै यस्तै छ, यो शरीरको नियमै यस प्रकारको छ, अन्तिम छैन। कसैले होइन मान्छे मऱ्यो भने प्राण मऱ्यो गइगयो फेरि वापस केही पनि हुन्न, कसैले होइन प्राणी मरे फेरि प्राणी नै भन्छ, कसैले मर्ने भन्ने त छैन, यता शरीर मात्रै पल्टिने हो, मन गएर अर्को शरीर लिन्छ। लोकमा त धेरै प्रकारको चलन छ कि छैन? धेरै प्रकारको चलन छ। अझ यिनी मैथिली गोसालहरूको भने मर्ने भन्ने केही पनि छैन, मर्ने भन्ने चिजै छैन, मर्ने भन्ने चिजै केही पनि मर्दैन। अहिले मर्यो भन्ने त साँच्चैमा लोकको भनाइ मात्रै हो। अहिले यो रूपमा हेर्ने भने पृथ्वी छ, आप छ, तेज छ, वायु छ। अनि यसमा पृथ्वी आप तेज वायुको साथमा सुख छ, दुःख छ, जीव छ, अरे सात प्रकारका। मर्यो भन्ने छैन। अरे पृथ्वीको रूप पृथ्वीमा जान्छ, आपको रूप आपमा मिल्छ, तेजको रूप तेजमा मिल्छ, वायुको रूप वायुमा मिल्छ, सुख दुःख साथमा छ, जीव आत्मा जो त्यो चाहिँ बाहिर तटस्थ रहन्छ, त्यो कहिल्यै मर्दैन। त्यो चाहिँ कसले हो? मैथिल गोसालहरूले। मैथिल गोसालले लिन्थे, यता गुण ऋषिहरूले लिन्थे यो मार्ग चाहिँ। जो जीव त्यो चाहिँ अर्को शरीरमा प्रवेश गर्छ भनेपछि के चाहिँ मर्यो र? अरे रूप पहिले पनि जड हो, पृथ्वीको रूप पृथ्वीमै मिल्यो भने रूपलाई पनि मर्यो भनेर भएन। त्यसो मार्ने भन्ने छैन त भन्दा मार्ने भन्ने पनि छैन, मार्यो भन्ने पनि जसले चाहिँ त्यसले मार्यो भन्छ त्यो पनि गल्ती हो, यो मर्यो भनेको पनि मार्छ भनेको पनि दुवैको के हो? गल्ती। यिनी दुवैको के हो? गल्ती हो। त्यसो भए मार्ने पनि छैन, मर्ने पनि। त्यसो भए कसैले कसैलाई हुर्काएर मारेको, काटेर मारेको के हो त भन्दा काट्ने हतियारमा पनि पृथ्वी आप तेज वायु छ, काटा खाने रूपमा पनि पृथ्वी आप तेज वायु छ, धातुमा धातु मिश्रेको मात्रै हो, मारेको होइन। धातुमा कसो हो? धातु मिश्रेको मात्रै हो। या पृथ्वी रूपमा पृथ्वीमा मिलिएको थियो, जुन पृथ्वीको रूप पृथ्वीमा मिल्छ, आप आपमा मिलिएको थियो, तेज तेज मिलिएको थियो, वायु वायु मिलिएको थियो, उसको उसको जग्गा मिल्छ र सुख दुःख साथमा जान्छ। जीव तटस्थ छ, यो अर्को शरीरमा कहाँ हुनु छ त्यहीँ गएर प्रवेश हुन्छ। त्यसो भएर मर्ने भन्ने छैन, मर्ने भन्ने भगवानको पानातिपाता वेरमणि शिक्षा गदम भन्ने शब्दलाई उल्टो भन्ने। भगवानले प्राण हत्या गर्न भन्नु, उनीहरूले प्राण हत्या नै हुँदैन, प्राण हत्या नै हुँदैन। त्यस्ता मार्गवाला पनि थिए कि थिएनन्? थिए भगवानको पालामा। त्यस कारणले अग्निवर्ष ब्राह्मणले यिनी प्रश्न 10वटा निस्के। धेरै प्रकारका मार्गवाला भएकाले गर्दाखेरि उसको र उसको मिल्दैन, एउटा कुरा एउटाको मिल्दैन, एक एउटाको विरोधी छ भन्दाखेरि अनि सबैको विरोधी छ, गौतमको के रहेछ भनेर चाहिँ अनि भगवानलाई गएर यिनी प्रश्न गरेका हुन्। भगवानले कुनै पनि लिन्न भन्दाखेरि तपाईँले मैले 10वटा सोधेँ, 10वटा एउटा पनि मैले लिएको छैन भन्नुहुन्छ। यिनी 10वटामा तपाईँले एउटा पनि किन लिनु भएन भन्दा यो दृष्टि मार्ग हुनाले मैले लिन्न, दृष्टि मार्ग हुनाले मैले लिन्न। त्यसो भए तपाईँको दृष्टि मार्ग चाहिँ कस्तो छ फेरि भगवान्ले तपाईँको कसो अरे? तपाईँको दृष्टि मार्ग चाहिँ कस्तो छ भने मेरो दृष्टि मार्गै छैन। मेरो दृष्टि मार्ग जुन दिन म 35 वर्षको उमेरमा बोधि वृक्षमा आचरण गर्दाखेरि पहिलो प्रहर नै मेरो दृष्टि मार्ग मैले मेटाइदिएको थिएँ। अहिले मेरो दृष्टि मार्ग छैन। जब 35 वर्षको उमेरमा बोधि वृक्षमा आचरण गर्ने बित्तिकै यो दृष्टिबाट मैले के गरिदिएँ अरे? हटाइदियो, दृष्टि छैन। अहिले मेरो दृष्टि मार्ग छैन, दृष्टि मार्ग मेरो मेट्यो। तपाईँ हाम्रो त्यो दृष्टि मार्ग छ कि छैन? तपाईँ हाम्रो त्यो दृष्टि मार्ग छ कि छैन? दृष्टि छ भने कहाँ जान सकिन्छ? त्यसो पार अपाय नजाने छ भनेपछि केलाई बताउनु हो? दृष्टि छ भने कहाँ पुग्न सकिन्छ? चार अपाय पुग्ने बित्तिकै दुर्गतिमा फल्दैन कर्महरू सबै रडी भइरहेको छ। चार अपाय पुग्ने बित्तिकै सम्पूर्ण कर्म सँगै त्यहाँ फल्दिन्छ। अब यी सबै यताका पूर्वका पहिला पहिलाका उनी अकुशल कर्मका कर्जा तिर्नुपर्छ भने के हटाउनु पर्यो? अब तपाईँको दृष्टि मार्ग के हो त भन्दा मेरो दृष्टि मार्ग त मेरो छैन, मैले हटाइसकेँ। बुद्ध गयामा बोधि वृक्ष मुनि मैले सम्पूर्ण दृष्टिगति हटाइदिएँ। सम्पूर्ण दृष्टि हटाइदिएपछि एउटा एउटा तपाईँको मार्ग त हुनैपर्छ नि, तपाईँको धर्म त एउटा हुनैपर्छ नि। तपाईँको मार्ग चाहिँ के हो, तपाईँको धर्म के हो, के चाहिँ तपाईँले लिनुभएको छ? अग्निहोत्र ब्राह्मणले भगवान्लाई सोध्छन्। सोद्धाखेरि भगवान्ले लिएको कुरो नि भगवान्ले भन्नुहुन्छ भन्नुहुन्न, र भगवान्ले के चाहिँ लिनुभएको छ भन्दा अब दृष्टि त हटाउनु भयो, दृष्टि मार्ग कस्तो मार्ग लिनुभएको छ भन्ने चाहिँ भोलि चर्चा गरौँला। कहिले चर्चा गर्ने? भोलि चर्चा गरौँला। आजको समय पुरा भएकोले गर्दा आजको देशनालाई यहीँ नै समाप्त गरौँ।